मेरो बुहारीको मेहनतलाई नि धन्यवाद दिँदछु।
हेलो साथीहरू, जोजोलापा है। आज चाहिँ मैले हजुरहरूलाई मटन करीको रेसिपी लिएर आएको छु है। यो चाहिँ एकदमै सजिलो मिठो कसरी बनाउने भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ मैले मटनलाई लिएको छु। 1 केजी मटनलाई धोएर मेरिनेट गरेको छु है, नुन हर्दी लगाएर। अन्त यहाँनिर मसला पिनेर राखेको छु, अन्त प्याज काटेको छु है। मसलामा चाहिँ मैले यसमा लगाएको छु लसुन, अदुवा, टमेटो है, जिरा, अन्त त्यसपछि ल्वाङ, सिनेमन, अन्त के भन्छ अलैँची लगाएर पिनेको छु। अन्त यहाँ मैले कुकरमा मस्टर्ड ओइल चढाएँ, त्यसपछि खारेपछि त्यसपछि प्याज लगाएँ। प्याज लगाएपछि चाहिँ माथिबाट मैले अघि धोएर मेरिनेट गरेको मासु जो मटन छ त्यसलाई लगाएँ। अन्त मजाले यसलाई चाहिँ पहिला प्याजमा खारिन दिनुपर्छ, मजाले गोल्डन ब्राउन हुनुपर्छ है। मजाले यसरी चलाएपछि चाहिँ हाम्रो मटनको कलर चाहिँ यस्तो आउनुपर्छ है। यो चाहिँ आधी साह्रो मजाले पाक्यो है यो चाहिँ। त्यसपछि माथिबाट मैले तेजपत्ता लगाएँ। अन्त यहाँ मैले अघि मसला पिनेर राखेको त्यो मैले एड गरेँ है। अन्त लगाएपछि मजाले यसलाई मसलामा भुटिन दिनुपर्छ है। यसरी मजाले भुटेपछि चाहिँ मैले चाहिँ यहाँनिर लसुन लगाइदिएको छु। लसुन चाहिँ मटनहरूमा मिठो हुन्छ नि त है, सिटी लगाउँदाखेरि मजाले पाकेपछि टेस्ट अर्कै हुन्छ। डल्डलै लसुन चाहिँ मैले 6वटा लसुन धोएर हालेको छु, हाम्रो घरमा सबैले खानुहुन्छ त्यो भएर। अन्त यहाँनिर चाहिँ मैले टर्मेरिक लगाएँ है 1 चम्चा, त्यसपछि 1 चम्चा जिराको धुलो लगाएँ है। अन्त 1 चम्चा चाहिँ मैले मटन करी लगाएँ। अन्त 1 चम्चा फेरि मैले कश्मीरी लाल मिर्च लगाएर चाहिँ मजाले त्यसलाई भुटेँ है। अन्त यसरी मजाले भुटेर है कलर यस्तो आउनुपर्छ यो मटनको चाहिँ। अन्त यस्तो कलर आएपछि चाहिँ माथिबाट चाहिँ हामीले टमेटो लगाउनुपर्छ। यसरी टमेटो लगाएर एकछिन चलाएर चाहिँ हाफ कप पानी लगाएर अब कति ग्रेभी खानुहुन्छ त्यो अनुसारको पानी लगाएर चाहिँ हामीले यसलाई चाहिँ एकछिन चलाएर त्यसपछि हामीले 2 सिटी मारेपछि चाहिँ हाम्रो यहाँनिर मटनको करी चाहिँ रेडी भएर निस्किन्छ है। कोही बेला 2 सिटीमा पाक्दैन, फेरि 1 सिटी लाउनु सक्नुहुन्छ। यो चाहिँ मेरो 2 सिटीमै पाकेर रेडी भयो। कोही कोही बेला चाहिँ अब 2 सिटीमा पाक्दैन, हजुरले 1 सिटी लगाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले घरमै बनाएको गरम मसला लगाइदिएँ। अन्त माथिबाट चाहिँ भरे धनियाँ घरको कोट गरिदिएँ यसरी है, मजाले छरिदिएँ। अन्त हाम्रो यहाँ मटन करी रेडी भयो है। मिठो मटन करी हजुरहरूले यसरी घरमा सजिलोसँगले बनाउन सक्नुहुन्छ है। अन्त मेरो च्यानललाई मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोस् होला। Thank you.